नमस्कार, म आशिष छेत्री, दार्जिलिङ इनिसिएटिभको कोअर्डिनेटर र मसँग हुनुहुन्छ यहाँ एडवर्ड फाउन्डेसनबाट रोशन लामा अनि कुन्दन रजक भाइ हुनुहुन्छ। र आज हामी विशेष यहाँ मिडियामा आउनुको के खाँचो थियो भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ यो दार्जिलिङमा एउटा कोभिड महामारीको जुन चाहिँ सिचुएसन चलिरहेको थियो र चलिरहेको छ, त्यसमा आज हामीले एउटा प्रोजेक्ट केयर भन्ने सुरुवात गरेको थियौँ, सुरु गरेका छौँ है। र त्यो प्रोजेक्ट केयरमा हामीले 18 मेदेखि हामीले सुरु गरेका छौँ। र यो प्रोजेक्ट केयर चाहिँ के हो र कस्तो प्रकारले यसलाई सञ्चालन गर्दैछौँ दार्जिलिङ इनिसिएटिभ र एडवर्ड फाउन्डेसनले भनेर चाहिँ यहाँ हाम्रो त्यसको सम्पूर्ण जानकारी चाहिँ हाम्रो रोशनज्यूले चाहिँ तपाईँहरूलाई बताउनुहुनेछ।
जस्तै हाम्रो आशिष भाइले भन्नुभयो, यो हामीले प्रोजेक्ट केयर दार्जिलिङ सुरु गरेको 18 मेदेखि हो। प्रोजेक्ट केयर चाहिँ हामीले तपाईँको मेनली यहाँको मान्छेहरूलाई अक्सिजनको कमीले चाहिँ कुनै प्रकारको उनीहरूलाई असुविधा नहोस् भनेर थालेको एउटा प्रोजेक्ट हो। तर यो प्रोजेक्ट सञ्चालन जबदेखि सुरु भयो तबदेखि हामीले धेरै किसिमको अब अरू अरू मद्दतहरू पनि गर्न थाल्यौँ। यो विशेष जानकारी तपाईँहरूलाई दिन चाहन्छु। हामीले सुरु गर्दाखेरि अक्सिजन कन्सन्ट्रेटरहरू ल्यायौँ र आजको दिनमा हाम्रोमा टोटल 40 अक्सिजन कन्सन्ट्रेटरहरू आइपुगेको छ। र यो 40वटा अक्सिजन कन्सन्ट्रेटरमा मध्ये तपाईँको 30-35वटा हामीले बाँडिसक्यौँ र धेरैजनाको अब हामीले ज्यान बचाउनु या अथवा भनौँ उनीहरूलाई सुविधा दिनु हामीले पहुँचाइसकेको छौँ। र अब जस्तै एरिया भन्नुहुन्छ भने हामीले रोज ब्याङ्क, डाली, पुलुङदुङ, सुकिया, यो हाम्रो इनटिभी टावरमाथि, टिस्टा भ्याली, कागझोडा, सुनदा, सिङमाडी, सुकिया पोखरी, लेबुङ, मूलडाँडा, त्यस्तै प्रकारले विभिन्न ठाउँहरूमा यसको सुविधा हामीले उपलब्ध गराइसकेका छौँ। र अक्सिजन कन्सन्ट्रेटर चाहिँ एउटा चिज रहेछ जसले चाहिँ तपाईँको यो कोभिड भाइरस अब जो पनि सङ्क्रमित हुनुहुन्छ उनीहरूलाई धेरै सुविधा पुग्दो रहेछ। त्यसले गर्दाखेरि यो बजार क्षेत्र मात्रै नभएर हामीले सुनदादेखि लिएर सुकियादेखि लिएर अन्य जहाँ पनि हामीलाई अब कसैले यो अक्सिजन कन्सन्ट्रेटर मागेको ठाउँ खण्डमा हामी त्यहाँ पुर्याइदिने गर्छ। र हाम्रो कतिवटा एम्बुलेन्स सर्भिसहरू पनि छ, आफ्नो हाम्रो प्राइभेट भेहिकल्सहरू पनि इमर्जेन्सी युजको लागेको छ। र त्यसले गर्दाखेरि जसलाई जरुरत छ हामी त्यहीँ नै पुर्याउने गर्दछौँ। यो एउटा कार्य भयो। अब त्यो बाहेक हामीले अरू के गर्दैछौँ भने हाम्रोमा अक्सिजन सिलिन्डरको पनि व्यवस्था छ र जसलाई खाँचो परेको खण्डमा हामी अक्सिजन सिलिन्डर पनि पठाइदिँदैछौँ। यो अक्सिजन कन्सन्ट्रेटरहरू तपाईँको अहिले 10वटा प्लान्टस हस्पिटलमा हामीले उपलब्ध गराएको छौँ र प्लान्टस हस्पिटलमा जसले पनि यो अक्सिजन कन्सन्ट्रेटर चलाउँदैछ उनीहरूलाई निःशुल्क फ्री अफ कस्ट हामीले यो सुविधा दिइरहेको छौँ। त्यस्तै प्रकारले दुईवटा मरियम नर्सिङ होममा पनि हामीले राखिदिएको छौँ र त्यसरी नै हिजो मात्र हामीले दुईवटा कालिम्पोङ हाम्रो एनजिओ पार्टनरलाई त्यहाँ पनि पुर्याइदिएको छौँ। र फ्युचरमा गएर हामी यो खरसाङमा पनि होला, सायद मिरिकमा पनि होला, हामी यो सुविधा उनीहरूलाई पनि प्रावधान गर्ने एउटा विचार आएको छ। त्यो बाहेक हामीले अहिले के देख्दैछौँ, समाजमा तपाईँको यो सेनिटाइजिङ मसिन, स्प्रे मसिन जुन चाहिँ भन्छ त्यो उनीहरूकोमा नहुनुको कारणले अब उनीहरूले हामीलाई कतिपय समाजहरू आएर रिक्वेस्ट गर्यो कि हाम्रो गाउँतिर यस्तो छैन भन्दा त्यो पनि हामीले सुविधा उपलब्ध गराइदियौँ। र आजसम्म हामीले 150वटा समाज र सेल्फ हेल्प ग्रुपलाई यो सामान डिस्ट्रिब्युट गरेका छौँ। र यो सामानहरू के के हो भन्दाखेरि एउटा पिपिई किट, मास्क, ग्लोभ्स, अब यो चाहिँ सेट सेट तपाईँको 30-40वटाको सेटको मास्क, 30-40वटा ग्लोभ्स, एक एकवटा oximeter, spray machine along with chemical, त्यो भन्नाले तपाईँको सेनिटाइजिङ स्प्रे मसिनमा जुन चाहिँ हाम्रो केमिकल लाग्छ त्यो पनि हामीले उनीहरूलाई 5-5 लिटर 2-2 लिटर मिलाएर सबै ठाउँ पुऱ्याइदिएको छौँ। र कतिजनालाई हामीले थर्मोमिटरहरू पनि दिएको छौँ। बेसिकली यो हामीले चाहिँ किन गरेको भन्दाखेरि अब जस्तै रुरल एरियातिर प्रायःको हामीले देख्यौँ समाजहरूमा यो अक्सिमिटर भन्ने कुरा हुँदैन रहेछ। अब यो कोभिड महामारीमा के छ भन्दाखेरि जति पनि हामीले अब मृतकहरू देख्यौँ किन भयो भन्दाखेरि चाहिँ उनीहरू हस्पिटल ल्याउनु ढिलो हुँदाखेरि चाहिँ यो भएर जाँदैछ। सो हामीले यो सेल्फ हेल्प ग्रुप र समाजसँग मिलेर चाहिँ के गर्नु खोजेको भन्दाखेरि जसलाई पनि जरुरत छ, जसलाई सर्दी खोकी लागेको छ, जसलाई ज्वरो आएको छ, उनीहरूलाई चाहिँ हामीले भनेको छौँ कि तपाईँहरूले एटलिस्ट गएर अक्सिमिटरले उनीहरूको अक्सिजन लेभल चाहिँ नापिदिनुहोस्। यदि उनीहरू 90 भन्दा मुनि सेचुरेसन देखाउँदैछ भने उनीहरूलाई झट्टै मेडिकल हेल्प चाहिन्छ र त्यसको लागि हामी उनीहरूलाई दबाई पनि उपलब्ध गराउँदैछौँ। र यदि उनीहरू हस्पिटलमा आउनु चाहन्छ भने हामी एम्बुलेन्स पठाएर उनीहरूलाई हस्पिटलाइजेसन पनि गरिदिँदैछौँ। अब त्यस्तै प्रकारले हाम्रो एचएमआईमा एउटा आइसोलेसन सेन्टर खोलेको छ, नर्थ पोइन्टमा खोलेको छ, यहाँ डिस्ट्रिक्ट हस्पिटलमा छ, यहाँ बतासेमा छ, यहाँ त्रिवेणीमा छ। हामी उनीहरूको सबैको कन्ट्याक्ट लिएर जहाँ सुविधा हुन्छ पेसेन्टलाई हामीले लगेर त्यहाँ नै राख्ने एउटा प्रबन्ध मिलाएको छौँ।
फर्स्ट उनीहरू डिस्ट्रिक्ट हस्पिटल आउँदैछ। अब डिस्ट्रिक्ट हस्पिटलमा ठाउँ पाएन भने अर्को ठाउँ कहीँ सार्नु पर्यो भने त्यो पनि हामी गराइदिँदैछौँ। अनि हामी डेली बेसिसमा हामीले यसो हिसाब गरेको हामी 20 जना जस्तो यस्तो पेसेन्टहरूलाई मद्दत पुऱ्याइरहेको छौँ। कसैको के टेस्ट गर्नुको लागि, कसैलाई एडमिसन गराउनुको लागि या भनौँ हस्पिटलाइजेसन गराउनुको लागि या त आइसोलेसन सेन्टरमा राख्नुको लागि त्यो काम पनि हाम्रो यहाँ दार्जिलिङ इनिसिएटिभ एडवर्ड फाउन्डेसनको भोलिन्टियर्सहरूले गरिरहेको छ। त्यो बाहेक हामीले अब इडन हस्पिटलमा जो नर्सहरू हुनुहुन्छ, जो कोभिड वार्डमा ड्युटी गरिरहनु भएको छ, उनीहरूको लागि हामीले एउटा होटल बन्दोबस्त गर्दैछौँ जहाँ उनीहरू बस्नु सक्छ। प्लस हामीले त्यहाँ फुड पनि प्रोभाइड गरिरहेको छौँ। त्यसरी नै हाम्रो ग्रुप डी स्टाफहरू छ, उनीहरूलाई पनि एउटा होटल गर्दैछौँ। उनीहरू पनि हस्पिटलको ग्रुप डी स्टाफ, उनीहरूलाई पनि हामीले यसरी होटलमा अकोमोडेसन विथ फुडको एउटा प्रबन्ध गरेर राखिरहेको छौँ। र साथैमा हाम्रो भोलिन्टियरहरूले अरू के गर्दैछ भन्दाखेरि यो अक्सिजन कन्सन्ट्रेटर जति पनि यो मैले अघि एरियाहरू भने त्यो एरियामा आफ्नै गाडीमा हामीले नै भोलिन्टियरहरूलाई पठाउँदैछौँ र उनीहरूले घरको मान्छेलाई बेसिकली त्यो कन्सन्ट्रेटर कसरी चलाइन्छ त्यो सिकाएर मात्र उनीहरू यता फर्किँदैछ। प्लस अब बिमारी जाति भएको खण्डमा या अब बिमारीको अवस्था खराब भएर बितेको खण्डमा अक्सिजन कन्सन्ट्रेटर वापस लिनु पनि हाम्रै भोलिन्टियरहरू घरमा गएर फेरि वापस पनि लिएर आउँदैछ र उनीहरूलाई मेडिसिन भनौँ वा बिमारीहरूलाई फुड भनौँ त्यो पनि होम डेलिभरी हामीले गराइरहेको छौँ। सो यो सबै चाहिँ हाम्रो प्रोजेक्ट केयरबाट यो सबै कामहरू भइरहेको छ आजको दिनमा।
म के भन्न चाहन्छु, जति पनि हामीलाई सहयोग गर्नुभएको छ, जति पनि आज दार्जिलिङलाई माया गरेर है, बाहिरतिरबाट पनि आज हामीलाई उहाँहरूले एउटा दार्जिलिङ एउटा राम्रो होस् यो महामारीमा भनेर जुन चाहिँ सपोर्ट दिनुहुँदैछ है, फाइनेन्सियल सपोर्ट गर्नुहुँदैछ। यहाँ दार्जिलिङकै धेरै शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई धेरै सघाइसक्नु भएको छ र उहाँहरूलाई पनि म आन्तरिक हृदयबाट दार्जिलिङ इनिसिएटिभ र एडवर्ड फाउन्डेसनको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।